हुन्छ, आजको हाम्रो वचन हामी हेर्ने वचन अब सुन्नेछौँ र वचन हेर्ने पनि छौँ। तपाईहरूले मसँगै मत्तीको 5 अध्यायको 38 पददेखि 48 पद पल्टाउन सक्नुहुन्छ। मत्तीको 5 अध्यायको 38 पददेखि 48 पदसम्म। मत्तीको पुस्तक 5 अध्यायको 38 पददेखि 48 पदसम्म। र आजको हाम्रो वचनको शीर्षक रहेछ, कसरी ख्रिस्टियनहरू अरू आम मानिसहरूभन्दा आफ्ना चालचलनमा फरक हुन्छन्। कसरी ख्रिस्टियनहरू अरू आम मानिसहरूभन्दा आफ्ना चालचलनमा फरक हुन्छन्। हामी यही विषयमा वचन हेर्नेछौँ। हुन पनि कति मानिसहरूले पहिलो शताब्दीदेखि नै ईसा सम्बत अर्थात् इस्वी सम्बतको पहिलो शताब्दीदेखि नै मानिसहरूले एउटा कुरो गरिरहेका छन्, त्यो चाहिँ हो क्रिस्चियनहरूलाई एकदमै नियालेका छन्। तपाईँ जब येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ र येशू ख्रीष्टका शिक्षा अनुसार चल्नुहुन्छ, तपाईँ एउटा क्रिस्चियन भनेर कहलिनुहुन्छ। अनि तपाईँलाई अरू मानिसहरूले जुन दृष्टिकोणले पहिले हेर्थे त्योभन्दा फरक दृष्टिकोणले हेर्न थाल्दछन्। तपाईँले अलिकति पनि केही जीवन जिउँदाखेरि गलत गर्नुभयो, तपाईँको जीवन अलिकति नराम्रोसँग जिउनुभयो भने मानिसले औँलो ठड्याउन थाल्दछन्। तपाईँ येशू ख्रीष्टलाई विश्वास गरेर जीवन जिउनुभन्दा अगाडि त्यति औँलो ठडाउँदैनथे, तर जब येशू ख्रीष्टलाई विश्वास गरेर जीवन जिउनुहुन्छ, तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँको काम गराई, तपाईँको चाल, यी सबै कुरा मानिसहरूले एकदमै विचार गरिरहेका हुन्छन्। र उनीहरूको सोचाइमा पनि के छ भन्दाखेरि क्रिस्चियन भनेको अरू आम मानिसहरूभन्दा पनि फरक देखिनुपर्छ। क्रिस्चियनहरू भनेको येशू ख्रीष्टको चाल चलन अनुसार जीवन जिएको हुनुपर्छ भन्ने उनीहरूको एउटा आशा छ। त्यही आशा भएको कारणले येशू ख्रीष्टको अनुसार अर्थात् यो बाइबलको शिक्षा अनुरूप तपाईँ र मेरो जीवन जब हुँदैन अनि मानिसहरूले टिक्का टिप्पणी गर्न थाल्दछन्, आलोचना गर्न थाल्दछन्। यो स्वाभाविक हो। कतिचोटि मानिसहरूले भन्दछन् कि अरूको चाहिँ केही विरोध नगर्ने, खालि क्रिस्चियनहरूको मात्रै विरोध गर्ने, क्रिस्चियनहरूलाई मात्रै औँलो ठड्याउने भनेर भन्दछन्। म त्यो कुरासँग सहमत छैन। क्रिस्चियनहरूले सही तरिकाले बाइबल अनुसार जीवन जिएनन् भने जसुकैले पनि औँलो ठड्याउँदछ र प्रभुले पनि त्यसलाई सही तरिकाले जीवन जियोस् भन्ने चाहनुहुन्छ। त्यसकारण तपाईँ र मेरो जीवनशैली, हाम्रो हरेक चालचलनहरू संसारका अरू आम मानिसहरूभन्दा फरक हुनुपर्दछ र फरक हुन्छ। के कारणले फरक हुँदछ? आज हामी केही कारणहरू यो मत्तीको 5 अध्यायको 38 पददेखि हामी 48 पदसम्मबाट हेर्नेछौँ। पहिलो कारण चाहिँ एउटा साँचो क्रिस्चियनले बदला लिँदैन। 38 पददेखि 42 पद अनुसार एउटा साँचो क्रिस्चियनले बदला लिँदैन। हुन त क्रिस्चियन भन्ने बित्तिकै साँचै हुन्छ, साँचो क्रिस्चियन नै हुन्छ। क्रिस्चियन भनेको हिजो आज मैले यो साँचो शब्द प्रयोग गर्नुको कारण चाहिँ के हो भन्दाखेरि क्रिस्चियन भनेकै येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको व्यक्ति जो उहाँको वचन पालन गरेर हिँड्दछ, त्यो व्यक्तिलाई क्रिस्चियन भनेर भनिन्छ। तर हिजो आज जो व्यक्तिले आफूलाई क्रिस्चियन दाबी गर्दछ त्यसले कतिचोटि येशू ख्रीष्टलाई ग्रहण नगरेको पनि हुनसक्छ। एउटा क्रिस्चियन धर्म मात्रै मान्ने, चर्च कहिलेकाहीँ जाने या क्रिसमसमा या कुनै विशेष अवसरमा मात्रै चर्च जाने हुन सक्दछ, जय मसीह मात्रै भन्ने हुन सक्दछ। अर्थात् कोही कोही चाहिँ क्रिस्चियन हुँ भन्ने तर जीवनशैली चाहिँ उनीहरू पापमा जीवन जिरहेका हुन्छन् अनि बाइबल अनुसार उनीहरूको जीवन हुँदैन। त्यसकारण त्यस्तो व्यक्तिहरूलाई क्रिस्चियन भन्न सुहाउँदैन। त्यही भएर मैले चाहिँ नामधारी क्रिस्चियनहरू धेरै भएको कारणले एउटा साँचो क्रिस्चियन भनेर भनेको हुँ। एउटा साँचो क्रिस्चियनले बदला लिँदैन। यहाँ हामी 38 पददेखि 42 पदसम्म पढौँ, के लेखिएको छ। तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गालामा चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिने चाहनेलाई इन्कार नगर। यहाँ के प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि तिमीहरूले सुनेका छौ भनेर भन्नुभएको छ। यो यतिखेर त्यतिखेरको दर के भन्ने यो श्रोताहरू प्रभु येशू ख्रीष्टले प्रचार गरेको त्यो वचन सुनेका व्यक्तिहरूलाई उहाँले सम्बोधन गर्दै हुनुहुन्छ र उहाँले भन्नुहुन्छ तिमीहरूले सुनेका छौ। प्राय त्यतिखेरको बेलामा प्रभु येशूको बेलामा सबैजनासँग तपाईँ र मेरो जस्तो बाइबल हात हातमा हुँदैन थियो। त्यतिखेर प्राय पापिरस भन्ने एक प्रकारको बिरुवा हो, त्यो बिरुवाको चोयामा वचन लेखिने गरिन्थ्यो। त्यस्तै गरेर चर्मपत्रमा पनि छालाको पत्र बनाएर अनि हाम्रो कागज जस्तै बनाएर चर्मपत्रमा लेखिन्थ्यो। अनि यिनीहरू चाहिँ धेरै प्रोसेस गर्नु परेको कारणले र लेख्नु परेको कारणले एकदमै महँगो हुन्थ्यो र छापेको भए धेरै हुन्थ्यो र हातैले लेख्नुपर्ने, अनि त्यो पनि जसले पाए त्यसले कपी गर्न पाउँदैन थियो। सीमित व्यक्तिहरू जसलाई शास्त्री भनिन्छ उनीहरूलाई मात्रै त्यो अधिकार थियो। अनि त्यत्तिकै उनीहरूले एउटा सक्कलीबाट नक्कली प्रति बनाउनु पर्यो भने त्यसलाई एकजनाले पाठ गर्ने, अरूले सुन्ने गर्थे। अनि अन्त्यमा उनीहरू सुन्दाखेरि हरेक अक्षर अक्षर सुनेर, अक्षर शब्द सुनेर लेख्ने गर्थे, होसियारसँग लेख्ने गर्दथे। एउटा अक्षर पनि गल्ती भयो भने त्यसलाई उनीहरूले गाड्दथे, त्यसलाई प्रयोगमा ल्याउँदैनथे। भनेपछि तिनीहरू वचनको निम्ति त्यति होसियार हुन्थे। अनि यस कारणले गर्दाखेरि त्यतिखेरको परमेश्वरको वचन लेखिएका पुस्तक चर्मपत्र अर्थात् पापिरसको चोयाहरू एकदमै महँगो पर्दथे। कोही कोहीसँग धनी व्यक्तिहरूसँग हुन्थ्यो, अर्थात् यहुदीहरूको सभाघरमा मात्रै केही प्रतिहरू अर्थात् कुनै पुस्तकहरू मात्रै हुन्थ्यो र विभिन्न सभाघरहरूबाट पाले पालो उनीहरूले आज एउटा सभाघरमा भोलि अर्को सभाघरमा लगेर यसरी पढ्ने गर्दथे। र अरू जो जति भक्तजनहरू आउँथे ती भक्तजनहरूले सुन्ने मात्रै गर्दथे, उनीहरूले पढ्ने सबैले मौका पाउँदैनथे। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत भनेर। तपाईँले प्रस्थानको 21 अध्यायको 24 पदमा अनि लेवीको 24 अध्यायको 20 पदमा, व्यवस्थाको 19 अध्यायको 21 पदमा त्यहाँ हेर्नुभयो भने यो कुरा पाइन्छ। पुरानो करारमा के गरिएको थियो, कसैले कसैको दाँत भाँचिदियो भने त्यो दाँत भाँच्ने व्यक्तिको पनि दाँत भाँचिदिनु, कसैले आँखा फोडिदियो भने त्यो आँखा फोड्ने व्यक्तिको पनि आँखा फोडिदिनु भनेर भनेको थियो। पुरानो करारमा मानिसहरूलाई सही बाटोमा हिँड्नको निम्ति परमेश्वरले शारीरिक अनुशासन दिनुहुन्थ्यो। यो चाहिँ कुनै उद्धार मुक्ति दिनको निम्ति होइन, यो चाहिँ सही भएर ठिकसँग हिँडुन् भनेर एउटा अनुशासनको तरिका हो। तर पनि अनुशासनको तरिका शरीरमा दिए तापनि परमेश्वरले त्यतिखेर पनि शरीर हेर्नुहुन्न थियो, हृदयलाई नै हेर्नुहुन्थ्यो। तपाईँले पहिलो सामुएल 16:17 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, परमेश्वरले यिशै भन्ने व्यक्तिका छोराहरूमध्ये एकजनालाई राजा, इजरायलको राजा हुनको निम्ति चुन्नु भएको थियो। अनि त्यतिखेरका पुजारी शमूएल थिए। शमूएल कहाँ यिशैका विभिन्न छोराहरूलाई ल्याइयो। तिनीहरू एकदमै सुन्दर थिए, शरीरमा हेर्दाखेरि हृष्टपुष्ट एकदम सुन्दर देखिन्थे, तर तिनीहरू कसैलाई परमेश्वरले चुन्नु भएन। एकजना व्यक्ति, एकजना छोरा चाहिँ त्यहाँ अनुपस्थित थियो। अनि त्यतिखेर परमेश्वरले शमूएललाई भन्नुहुन्छ, मानिसले चाहिँ शरीर हेरेर विचार गर्दछ। अनि यिशैका ती छोराहरू एकदम शरीरमा राम्रो छन्, तर म शरीर हेरेर होइन, तर हृदय हेरेर म विचार गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि पुरानो करारमा पनि शरीर मान्छेलाई दण्ड दिनुको कारण मान्छे सही बाटोमा छ कि छैन भनेर शारीरिक व्यवस्था पालन गरेर मात्रै सही हुन सक्दैन थियो। परमेश्वरले उसको हृदय कस्तो छ, परमेश्वरको डर भयमा हिँड्छ कि हिँड्दैन त्यो पनि हेर्नुहुन्थ्यो। पुरानो करारमा पनि हृदयलाई नै परमेश्वरले विशेष गरी विचार गर्नुहुन्थ्यो। अनि परमेश्वरको प्रकाश प्रगतिशील छ। प्रगतिशील भनेको मतलब कस्तो भन्दाखेरि पुरानो करारमा जति देखिएको थियो अनि नयाँ करारमा त्योभन्दा स्पष्ट देखिएको छ। तपाईँले कुनै कुरा धेरै टाढा छ भने तपाईँले मधुरो देख्नुहुन्छ, सानो देख्नुहुन्छ, स्पष्टसँग देख्न सक्नुहुन्न। तर त्यो वस्तु भएतिर तपाईँ जति नजिक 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 जानुहुन्छ के हुन्छ, त्यो वस्तु त्यति ठुलो र राम्रो र स्पष्टसँग तपाईँले देख्नुहुन्छ। अनि पुरानो करारबाट धेरै टाढा, परमेश्वरले कुनै कुरा प्रकट गर्दाखेरि पुरानो करारबाट धेरै टाढा थियो। अनि हामी पुरानो करारका विश्वासीहरूले हेर्दाखेरि स्पष्ट देख्दैनथे, किनभने त्यो टाढा थियो। तर नयाँ करारतिर आउँदै गर्दाखेरि त्यो स्पष्ट रूपमा देखियो। भनेको मतलब पुरानो करारमा शरीरमा कसैले केही क्षति गर्यो भने त्यसलाई शरीरमै बदला दिइन्थ्यो। तर त्यो बदला, त्यो सम्पूर्ण बदलाका भावनाहरू उनीहरूलाई सही बाटोमा हिँडाउन, उनीहरूको हृदय परमेश्वरतिर सही तरिकाले चलोस् भनेर त्यो गर्न गरिन्थ्यो। तर परमेश्वरले मान्छेको हृदय नै हेर्नुहुन्थ्यो। अनि यो नयाँ करारमा स्पष्ट गर्नुभएको छ। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, दुष्टको मुकाबिला नगर, हैन। पुरानो करारमा दाँतको बदला दाँत, अनि त्यस्तै गरिकन अर्को के भनेको छ, आँखाको बदला आँखा भनेको छ, जीवनको बदला जीवन, हैन। त्यो नभएर अब नयाँ करारमा चाहिँ के गर्नु भनेको छ, दुष्टको मुकाबिला नगर्नु। मुकाबिला भनेको दुष्टको बदला नलिनु। कसैले तपाईँलाई केही गर्छ भने त्यसलाई तपाईँले त्यही नगर्नुहोस्। भनिन्छ नि नेपालीमा पनि एउटा उखान छ, कुकुरले खुट्टा टोक्यो भन्दैमा कुकुरको खुट्टा टोक्नु हुँदैन। दुष्टको पनि हामीले मुकाबिला गर्नु हुँदैन। दुष्टलाई हामीले त्यस्तै भनौँ न, दुष्टको जस्तै हामीले व्यवहार गर्नु हुँदैन। त्यसको मतलब यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, कसैले तिम्रो दाहिने गालामा चड्कायो भने के गर्नु, देब्रे गाला पनि थापिदिनु। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, एउटा क्रिस्चियनलाई चाहिँ कसैले दाहिने गालामा चड्कायो अरे। अनि यसो त्यो चड्काउने व्यक्तिलाई क्रिस्चियनले यसो गरेर रिसाएर हिर्काउन लागेको अरे। हत्तपत्त त्यो व्यक्तिले के भने अरे भन्दाखेरि, ए बाइबलमा भनेको छ तिम्रो गालामा कसैले दाहिने गालामा चड्कायो भने देब्रे थापिदेऊ भनेको छ भन्यो अरे। अनि क्रिस्चियनको पालो के गर्ने, अब वचन त पालन गर्नै पर्यो। अनि उसको पालो के गरेछ अरे, देब्रे गाला थापिदिएछ अरे। देब्रे गाला थापिसकेपछि उसले चाहिँ एकछिनपछि के गर्यो, जो पिट्ने त्यही व्यक्तिलाई बेसरी गालामा चड्काएछ अरे। किन भन्दाखेरि, किन यसो गरेको, तेरो त बाइबलले दाहिने गालामा कसैले चड्कायो भने देब्रे गाला थापिदिनु, अर्थात् एउटा गालामा चड्कायो भने अर्को थापिदिनु भनेको छ, किन मलाई यसो गरेको त भनेर उसले प्रश्न गर्यो अरे। अनि क्रिस्चियनको पालो के उत्तर दियो अरे भन्दाखेरि, एउटा गालामा कसैले चड्कायो भने अर्को थापिदेऊ भनेछ, मलाई यता चड्कायो, तिमीले यता थापिदिए, अब दुइटैमा चड्काएपछि मेरो गाला बाँकी रह्यो नि, तिम्रै बाँकी रह्यो, त्यही भएर तिमीलाई मैले चड्काएको भनेर उसले भनेछ। भनेको मतलब त्यहाँ बदला, त्यहाँ पनि बदला देखिन्छ। त्यस्तो होइन। यहाँ भन्न खोजेको के हो, यो गालामा पिट्दाखेरि यो गाला थापिदिनु भनेको के हो, सहनु, बदला नलिनु, हात नछोड्नु, त्यसलाई पनि अर्को गाला नचड्काउनु, बरु अर्को थापिदिनु भनेको सहनु हो, अर्थात् बदला नलिनु हो। प्रभु येशू ख्रीष्टले भन्न खोज्नु भएको गालै थापिदिनु भनेको होइन, तर कसैले तिमीलाई नराम्रो गर्दछ, तिमीलाई सताउँदछ, दुःख दिँदछ, तिम्रो कुभलो गर्छ भने त्यो व्यक्तिलाई तिमीले बदला नलिऊ भनेर भन्नुभएको। अनि कसैले तपाईँलाई मुद्दा चलाएर दौरा लिन खोज्छ भने त्यसलाई खास्टो पनि दिनु भनेको छ। भनेको मतलब कसैले मुद्दा चलाएर केही लिन्छ भने त्यसको पनि बदला नलिनु भनेको।
अनि 41मा पनि त्यही भनिएको छ, कसैले तिमीलाई अलिकति हिँड्न कर लगाउँदछ भने 1 किलोमिटर हिँड्न कर लगाउँछ भने 2 किलोमिटर हिँड्देऊ। भनेको मतलब बदला नलिऊ। तिमीलाई कसैले दुःख दिन्छ, सताउँछ अनि नराम्रो व्यवहार गर्दछ भने तिमीले त्यसलाई बदला नलिऊ भनेर भन्नुभएको हो। किन भन्दाखेरि रोमी 12:19 पदमा पावलले लेख्नुहुन्छ, बदला लिने काम परमेश्वरको, परमेश्वरको हातमा त्यो छोडिदेऊ। तपाईँ र मैले बदला लिने होइन, त्यो व्यक्तिलाई हामीले परमेश्वरको हातमा सुम्पिदिनु पर्दछ। परमेश्वरले नै बदला लिने हो, त्यो व्यक्तिलाई सुधार गर्ने के गर्ने हो परमेश्वरले नै गर्नुहुन्छ। मत्तीको 22:21 प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, प्रभु येशू ख्रीष्टलाई केही व्यक्तिहरूले कैसरलाई, रोमको सम्राट कैसरलाई कर तिर्नुहुन्छ कि तिर्नुपर्छ कि पर्दैन यहुदीहरूले भनेर उहाँलाई प्रश्न सोधे। अनि त्यतिखेर उहाँले उत्तर के दिनुभएको छ? उहाँले यदि कैसरलाई कर तिर्नु पर्दैन भनेर भनिदिनु भयो भने यहुदीहरूले के आरोप लगाउँथे येशू ख्रीष्टलाई? रोमी सरकारको विरुद्धमा येशू ख्रीष्टले बोल्यो भनेर रोमी सरकारलाई उक्साएर येशू ख्रीष्टको सेवामा बाधा ल्याउँथे। कैसरलाई कर तिर्नुपर्छ भनेर भन्यो भने त्यतिखेर रोमको उपनिवेश, इजरायल चाहिँ रोमको उपनिवेश थियो अनि इजरायलीहरूले रोमलाई कर तिर्न चाहँदैनथे। अनि रोमलाई कर तिर्नु भन्यो भने इस्राएलीहरूले येशू ख्रीष्टलाई घृणा गर्दथे। यसरी ती व्यक्तिहरूले येशू ख्रीष्टलाई ट्र्यापमा पारेर, एउटा फन्दामा पारेर प्रश्न गरेका थिए। तर प्रभु येशू ख्रीष्टले के गर्नुभयो? तिनीहरूसँग एउटा सिक्का माग्नुभयो र सिक्कामा देखाउनुभयो यसमा कसको छाप छ भनेर उहाँले सिक्का देखाउनुभयो। अनि मानिसहरूले उत्तर दिए कैसरको। अनि उहाँले के भन्नुभयो? कैसरको कैसरलाई देऊ, परमेश्वरको परमेश्वरलाई देऊ। भनेको मतलब के हो? हामीले परमेश्वरसँग सम्बन्धित कुरा परमेश्वरको, दुष्टले तपाईँ र मलाई केही गर्यो र परमेश्वरसँग त्यो बदला लिने काम चाहिँ परमेश्वरको, परमेश्वरकै हातमा हामीले सुम्पिदिनुपर्छ। तर मानिस भएर हामीले गर्ने के? यो संसारमा हामी जिएका छौँ भन्दाखेरि मानिसले एउटा देशबाट आशा गर्ने के? कसैले तपाईँलाई केही गर्यो, तपाईँको चोरी डकैती गर्यो भने देशले त्यो चोरी डकैती गर्नेलाई एउटा कानुन बनाएको छ, त्यो कानुन अनुसार सजाय दिँदछ। त्यसकारण परमेश्वरको कुरा परमेश्वरलाई हामीले सुम्पिदिनुपर्छ अनि कैसरको अर्थात् मान्छेको कुरा मान्छेलाई, सरकारलाई हामीले, कैसर भनेको सरकार हो, सरकारको कुरा सरकारलाई सुम्पिदिनुपर्छ। अर्थात् सरकारले के कारबाही गर्ने हो, सरकारले कारबाही गर्छ। हरेक कुराको समय हुन्छ। उपदेशक 3 अध्यायको 1 पदले भन्छ हरेक कुराको समय छ। त्यसकारण त्यसै गरी हितोपदेश तपाईँले हेर्नु भने हितोपदेशको 26 अध्यायले के भन्छ भन्दाखेरि मूर्खलाई मूर्खताको अनुसार उत्तर देऊ। म तपाईँलाई केही कुराहरू बताउँछु। तपाईँले हितोपदेश 26 अध्यायको 4 र 5 पद पल्टाउन सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ 4 पदमा, मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त आफै पनि त्यो जस्तै हुनेछस्। एउटा मूर्खलाई मूर्खकै अनुसार जवाफ दिनु भनेर भनेको छ। तर 5 पदमा के भनेको छ फेरि? मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाब, 4 पदमा चाहिँ नदे भनेको छ, 5 पदमा चाहिँ के भनेको छ? दे भनेको छ। भनेको मतलब एउटै कुरा किन दुई थरी, एउटै कुरा हो तर दुई तरिकाले किन भनेको छ? दे पनि, उत्तर दे पनि भनेको छ, उत्तर नदे पनि भनेको छ। भन्दाखेरि यो हरेक समय समयमा भर पर्छ। कहिलेकाहीँ तपाईँ र मैले कसरी चल्नुपर्ने हो, कहिलेकाहीँ सहन्छौँ, कहिलेकाहीँ हामी सरकारमा तपाईँ र मलाई केही साधारण कुरा भन्यो भने हामी सहन्छौँ होला, तर तपाईँ र मलाई कुट्ने पिट्ने मार्न नै खोज्यो भने हामी के गर्छौँ? प्रहरीमा हामीले रिपोर्ट गर्दछौँ। ठुला कुरा भने हिजो आज अदालतमा पनि मुद्दाको रूपमा चलाउने चलन छ। त्यस कारणले गर्दाखेरि फेरि म दोहोऱ्याउँछु 4 र 5 पद, मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त आफै पनि त्यो जस्तै हुनेछस्। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमानी हुनेछ। यो चाहिँ समय अनुसार मूर्खले कसरी तपाईँलाई व्यवहार गर्दैछ त्यो व्यवहार अनुसार समय हेरेर तपाईँले त्यसलाई प्रत्युत्तर दिनुपर्दछ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि बदला लिने परमेश्वरको काम हो, परमेश्वरको हातमा नै हामीले बदला लिने काम सुम्पिदिनु पर्दो रहेछ। र साँचो क्रिस्चियन अरू व्यक्तिदेखि किन फरक छ भन्दाखेरि अरूलाई कसैले कुट्यो पिट्यो केही नराम्रो गर्यो भने उनीहरूले त्यतिखेर प्रत्युत्तर दिन्छन्, त्यतिखेर बदला लिन्छन्। तर क्रिस्चियनहरू हामी बदला लिँदैनौँ, किनभने प्रभुले हामीलाई त्यही शिक्षा सिकाउनु भएको छ। त्यही भएर एउटा साँचो क्रिस्चियन बदला लिँदैन र आम मानिसहरूदेखि ऊ आफ्ना चालचलनमा फरक हुन्छ। के तपाईँले कसैलाई अहिलेसम्म बदला लिनुभएको छ? विचार गर्नुहोस्। कसैलाई बदला लिने सोच गर्नुभएको छ भने अब त्यो नगर्नुहोस्। अब त्यो कुरा परमेश्वरको हातमा सुम्पिदिनुहोस्। कैसरको कुरा कैसर, परमेश्वरको कुरा परमेश्वरलाई, परमेश्वरको कुरा परमेश्वरलाई, सरकारका कुरा सरकारलाई नै सुम्पिदिनुहोस्। अनि त्यसो गर्नुभयो भने, सबै कुरा समयअनुसार गर्नुभयो भने तपाईँ आम मानिसहरूभन्दा अलिकति आफ्ना चालचलनमा छुट्टै देखिनु हुनेछ। दोस्रो कुरा, मत्तीकै 5 अध्यायमा हामी जाउँ। मत्तीको 5 अध्यायको 43 देखि 46 पद अनुसार एउटा साँचो क्रिस्चियनले शत्रुलाई प्रेम गर्छ। एउटा साँचो क्रिस्चियनले शत्रुलाई प्रेम गर्दछ। यहाँ यसरी लेखेको छ, म 43 पददेखि 46 पदसम्म पढ्दैछु। तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्रै प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? यहाँ यो लेखेको छ। पुरानो करारमा के भनिएको थियो अर्को कुरा, तिम्रो शत्रुलाई प्रेम गर, घृणा गर, तिम्रो छिमेकीलाई प्रेम गर तर तिम्रो शत्रुलाई घृणा गर। लेवीको 19 अध्यायको 18 पद हेर्नु भने यो कुरा पाउनुहुन्छ। त्यो चाहिँ थियो, किन भन्दाखेरि शत्रु भनेको चाहिँ दुःख दिने मात्र नभएर परमेश्वरको विरुद्धमा उठ्ने थियो। अनि परमेश्वरको विरुद्धमा उठ्नेको हालत कस्तो हुन्छ त्यो देखाउनको निम्ति शत्रुलाई घृणा गर भनेर भनिएको थियो। तर प्रभु येशू ख्रीष्टले त्यो पुरानो करारको परमेश्वरको उद्देश्य शत्रुलाई नै घृणा गर्नु होइन, तर परमेश्वरको प्रकाश चाहिँ अघि नै मैले भने गतिशील छ, त्यो बिस्तारै परमेश्वरले प्रकट गर्दै गर्दै नयाँ करारमा चाहिँ त्यसलाई प्रेम गर्नुपर्छ भनेर देखाउनु भएको छ। सम्झिनुहोस् एकचोटि, सबै मानिस जसले तपाईँलाई प्रेम गर्छ त्यसलाई मात्रै प्रेम गर्नु भने तपाईँ कसरी फरक देखिनुहुन्छ? त्यो त सबैले गर्दछन्। तपाईँलाई प्रेम गर्नेलाई तपाईँले प्रेम गर्नुहुन्छ। कोही व्यक्तिलाई कसैले प्रेम गर्छ भने त्यो व्यक्तिले त्यसलाई प्रेम गर्दछ। तर कसैले तपाईँलाई घृणा गर्छ भने त्यसमाथि तपाईँले प्रेम प्रकट गर्न सक्नुभयो भने त्यो चाहिँ महानता हो। अनि प्रभु येशू ख्रीष्टले त्यही महानता सिकाउनुहुन्छ। उहाँ स्वयंले पनि के गर्नुभयो, जसले उहाँलाई नराम्रो गरे, जसले उहाँलाई क्रुसमा टाँगे, उहाँले क्रुसमा टाँगिँदाखेरि पनि के गर्नुभयो, हे पिता यिनीहरू के गरिरहेछन्, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो। यरूशलेममा जाँदाखेरि उहाँ यरूशलेमको भविष्य देखेर यरूशलेमलाई चाहिँ शत्रुहरूले त्यहाँका यरूशलेमका बासिन्दाहरूलाई केही समयपछि मार्ने थियो, अनि त्यो मार्ने नष्ट गर्ने थियो। त्यो यरूशलेमको दुर्दशा देखेर उहाँ रुनुभयो। उहाँले गेत्समनीको बगैँचामा गएर चेलाहरूको निम्ति उहाँमा विश्वास गर्नेहरू दुःख कष्टमा पर्ने, सरकारले, रोमी सरकारले सताउने त्यो कुरा आउँदै गरेको कुरा देख्नुभयो। त्यसको निम्ति रुएर उहाँले प्रार्थना गर्नुभयो। येशू ख्रीष्टले अरूको निम्ति, उहाँलाई सताउने शत्रुहरूको निम्ति, मित्रहरूको निम्ति त प्रेम गरिहाल्नुभयो, तर शत्रुहरू उहाँलाई क्रुसमा टाङ्नेहरूलाई पनि उहाँले प्रेम गर्नुभयो। पछि प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ 7 अध्यायमा स्तिफनस भन्ने व्यक्तिले पनि के गरेका छन्, येशू ख्रीष्टमा विश्वास गर्ने एकजना डिकन स्तिफनसले पनि प्रभु येशूको बारेमा सुसमाचार सुनाउँदै थिए, तर केही व्यक्तिहरूले उहाँलाई ढुङ्गाले हानेर मृत्युको मुखमा पुर्याए। अनि मर्ने बेलामा उहाँले के भन्नुभएको छ, हे पिता यिनीहरू के गरिरहेछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। उनले त्यतिखेर क्षमा, ढुङ्गा हानेर उनलाई मृत्युको मुखमा पुर्याउनेहरूलाई उनले क्षमा गरेका छन्।
त्यति महान प्रेम प्रभु येशू ख्रीष्टले र प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने स्तिफनसले देखाए। त्यसकारण उनी फरक दिए, संसारका सारा मानिसहरूदेखि फरक देखिए। परमेश्वरले शत्रुहरूलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरको विरोध गर्ने, परमेश्वर छैन भन्ने, परमेश्वरलाई सृष्टिकर्तालाई छोडेर सृष्टिलाई पुज्ने ती व्यक्तिहरूलाई पनि, दुष्ट र सज्जनहरूलाई उहाँले के गर्नुहुन्छ? सूर्यको ताप बराबरी रूपमा दिनुहुन्छ। हावा चल्यो बराबरी रूपमा दिनुहुन्छ। सूर्यको ताप सज्जनलाई चाहिँ एकदम जाडोमा न्यानो ताप अनि गर्मीमा चाहिँ एकदम शीतल गराइदिनुहुन्न, अनि दुष्टलाई चाहिँ गर्मीमा एकदमै तातो, जाडोमा चाहिँ एकदमै तापै नदिने उहाँले गर्नुहुन्न, बराबर ताप दिनुहुन्छ। धर्मी र पापीलाई उहाँले बराबर वृष्टि अर्थात् वर्षा पनि दिनुहुन्छ। उहाँले सबैलाई सम्मान, दुष्ट सज्जन सबैलाई उहाँले बराबर प्रेम गर्नुहुन्छ, किनभने ती सबै उहाँले सृष्टि गरेका व्यक्ति हुन्। अनि तपाईँ र मेरो शत्रु पनि, त्यो व्यक्ति पनि परमेश्वरको स्वरूपमा सृष्टि गरिएको व्यक्ति हो। अनि यदि परमेश्वरले त उसलाई र तपाईँलाई बराबर प्रेम गर्नुहुन्छ भने तपाईँले पनि उसलाई प्रेम गर्नुपर्दछ, तपाईँले उसलाई क्षमा गर्नुपर्दछ। तपाईँले उसलाई, यदि तपाईँको शत्रु भोकायो भने त्यसलाई के गर्नुपर्दछ? तपाईँले खुवाउनु पर्दछ। यहाँ रोमीको पुस्तकमा पावलले भन्नुहुन्छ, रोमीको 12 अध्यायको 20 देखि 21 पदमा यसरी भन्नुहुन्छ पावलले, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। शत्रु भोकाएको छ भने तपाईँलाई दुःख दिने, कष्ट दिने व्यक्ति, तपाईँलाई नराम्रो गर्ने व्यक्ति दुःख कष्टमा पर्यो भने त्यसलाई असल गर्नुहोस्, भलाइ गर्नुहोस्। त्यो भोकाइ छ भने खुवाउनुहोस्, त्यो प्यासमा छ भने त्यसलाई तपाईँले पानी दिनुहोस्, त्यो बिरामी छ भने त्यसको निम्ति प्रार्थना गरिदिनुहोस्, अस्पताल लग्नुहोस्, औषधि मूलो गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ अरे? त्यसको थाप्लोमा भुङ्ग्रो खन्याउनुहुन्छ। भनेको मतलब त्यसलाई चाहिँ भित्रै पोल्दछ, मैले नराम्रो गरेँ तर यो व्यक्तिले मलाई किन राम्रो गरिरहेको छ, उसलाई भित्र भित्रै पोल्दछ। अनि त्यसले त्यो व्यक्तिलाई परिवर्तन गर्न सक्दछ। त्यो प्रेमले त्यो दुष्ट व्यक्तिलाई पनि एउटा सज्जन बनाउन सक्दछ। त्यसकारण आफ्नो शत्रुलाई प्रेम गर्नुहोस्। हितोपदेशमा पनि त्यही भनेको छ। हितोपदेश 25:21-22 यदि तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ भनेर भनेको छ। अनि यसो गरियो भने हामीले तिनीहरूलाई क्षमा गर्यौँ, उनीहरू सुध्रिउन् भनेर प्रार्थना गर्यौँ भने हामीले के गर्दछौँ? त्यो व्यक्ति त्यसरी त्यो व्यक्ति सुध्रियो भने त्योभन्दा ठुलो कुरो अर्को के हुन सक्छ? यहाँ लुकाको 6 अध्यायमा पनि हामी हेरौँ, प्रभु येशू ख्रीष्टले यही शत्रुलाई प्रेम गर्ने बारेमा कसरी बताउनु भएको छ। लुकाले यहाँ अझ स्पष्ट रूपमा बताएका छन्। लुकाको 6 अध्यायको 27-29 यसरी भन्दछन्, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। आमेन। यहाँ शत्रुलाई प्रेम गर। तपाईँलाई कसैले घृणा गर्छ भने त्यसलाई भलाइ गर्नुहोस्। कसैले तपाईँलाई सराप्छ भने त्यसलाई प्रार्थनामा आशिष दिनुहोस्, आशीर्वाद देऊ भनेको छ। दुर्व्यवहार गर्नेको निम्ति त्यो सुध्रियोस्, अब दुर्व्यवहार नगरोस्, त्यसको परिवर्तन होस् भनेर प्रार्थना गर भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले शत्रुलाई प्रेम गर्नुपर्दो रहेछ, क्षमा गर्नुपर्दो रहेछ, भलाइ गर्नुपर्दो रहेछ, उसलाई आशीर्वाद दिनुपर्दो रहेछ, उसको निम्ति प्रार्थना गर्नुपर्दो रहेछ। के तपाईँलाई कसैले अहिलेसम्म सताइरहेको छ? के कसैले तपाईँलाई कुभलो मात्रै गरिरहेको छ, दुर्व्यवहार गरिरहेको छ? के तपाईँको विरुद्धमा कोही व्यक्ति उठिरहेको छ? त्यस्तो व्यक्तिको विरुद्धमा नउठ्नुहोस्। त्यस्तो व्यक्तिका बारेमा टिक्का टिप्पणीहरू सार्वजनिक ठाउँमा अर्थात् कतै पनि नगर्नुहोस्। त्यस्तो व्यक्तिलाई बदला नलिनुहोस्, तर के गर्नुहोस्? त्यो व्यक्तिलाई प्रेम गर्नुहोस्, त्यो व्यक्तिलाई क्षमा गर्नुहोस्, त्यो व्यक्तिलाई आशीर्वाद दिनुहोस्। त्यो व्यक्ति चाहिँ परिवर्तन भएर सुध्रियोस्, प्रभुको डर र भय मान्ने अनि तपाईँलाई पनि आदर गर्ने, तपाईँसँग आएर क्षमा माग्नेसम्म हुन सकोस् भनेर प्रार्थना गर्नुहोस्। अनि त्यसो गर्नुभयो भने तपाईँ संसारका आम मानिसहरूभन्दा फरक हुनुहुनेछ। त्यसकारण एउटा साँचो क्रिस्चियनले के गर्दो रहेछ? शत्रुलाई पनि प्रेम गर्नु पर्दो रहेछ। तपाईँ यदि एउटा साँचो क्रिस्चियन हुनुहुन्छ भने तपाईँले आजैदेखि तपाईँको शत्रुलाई प्रेम गर्न सिक्नुहोस्। अन्तिम कुरा, हामी मत्तीकै 5 अध्यायमा फर्क्यौँ। 5 अध्यायको 46 र 47देखि 48 पद अनुसार एउटा साँचो क्रिस्चियनले परमेश्वरका गुणहरू आफूमा धारण गर्दछ। एउटा साँचो क्रिस्चियनले परमेश्वरका गुणहरू आफूमा धारण गर्दछ। 47 र 48मा यसरी लेखेको छ, तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्रै अभिवादन गर्दछौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दाखेरि अरू मानिसहरू, आम मानिसहरूले जे गर्छन् तिमीहरूले पनि त्यही गर्यौ भने तिमीहरू कसरी फरक हुन सक्यौ त? फरक हुन सकेनौ। त्यसकारण तिमीहरूले के गर्नुपर्दछ? आम मानिसभन्दा फरक हुनको निम्ति तिमीहरू चाहिँ जसरी स्वर्गका पिता सबै कुरामा सिद्ध हुनुहुन्छ, उहाँमा जुन जुन गुण छ त्यो गुणहरू चाहिँ तिमीहरूमा पनि हुनुपर्दछ। अर्थात् पिता जस्तो हुनुहुन्छ तिमीहरू पनि आफ्ना चालचलनमा त्यस्तै हुनुपर्दछ भनेर पावलले यहाँ भन्नुहुन्छ। अनि एउटा क्रिस्चियन पुरानो पापपूर्ण जीवन, जुन दिन एउटा क्रिस्चियनले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको हुन्छ, उस पापदेखि पश्चाताप गरेको हुन्छ, उसको पुरानो मनुष्यत्व अर्थात् उसको पुरानो स्वभाव येशू ख्रीष्टसँगै क्रुसमा टाँगिन्छ र उसले येशू ख्रीष्टको नयाँ स्वभाव धार्मिकतालाई धारण गर्दछ र ऊ जिउँदछ। उसको पुरानो मनुष्यत्व मरिसकेको हुन्छ र अब ऊ चाहिँ नयाँ जीवन येशू ख्रीष्टमा जिरहेको हुन्छ। हामी यसलाई एफिसीको 4 अध्यायको 20 पदबाट हेरौँ। यहाँ यसरी लेखेको छ, 20 र केही पदहरू, तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्दछु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचामा सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वार्तामा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अब हामीले पुरानो त्यो भ्रष्ट स्वभाव हामीले त्यागेका छौँ। पहिले येशू ख्रीष्टलाई विश्वास नगर्दाखेरि चोर थियौँ होला, झुटो बोल्थ्यौँ होला, अरूको कुरा काटेर अरूको आलोचना गर्थ्यौँ होला, अरूलाई कुभलो गर्थ्यौँ होला, सताउँथ्यौँ होला, दुःख गर्थ्यौँ होला, मुखबाट नराम्रो कुवाक्य निस्किन्थ्यो होला। अब ती हामी सबै ती त्यागिसकेका छौँ। अब नयाँ स्वभाव जुन येशू ख्रीष्टमा छ त्यो नयाँ स्वभावलाई हामीले धारण गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यो नयाँ स्वभाव चाहिँ के हो त? परमेश्वरको गुण। जस्तो परमेश्वर सिद्ध हुनुहुन्छ त्यस्तै तिमीहरू हुनुपर्छ। एउटा क्रिस्चियन चाहिँ परमेश्वरका गुणलाई बोकेर हिँडेको व्यक्ति हुनुहुन्छ। ऊ आफ्नो स्वभाव अनुसार अब हिँड्दैन, उसले चाहिँ ख्रीष्टको स्वभाव अनुसार ऊ चल्दछ। किन भन्दाखेरि उसको सम्पूर्ण कुराहरू क्रुसमा टाँगिसकेको छ। गलातीको 2:20 पावलले यसरी भन्छन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। म भनेको पुरानो मनुष्यत्व, पुरानो स्वभाव, भ्रष्ट स्वभाव, पापपूर्ण स्वभाव। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। ख्रीष्ट येशूले आफैलाई अर्पण गरेर तपाईँ र मलाई के गर्नुभयो? उहाँले तपाईँ र मलाई उहाँले छुटकारा दिनुभयो। अब हामी यो शरीरमा जुन जीवन जिरहेछौँ, हाम्रो पुरानो स्वभाव त नष्ट भइसक्यो। अब यो जीवन चाहिँ हामीले येशू ख्रीष्टको स्वभाव अनुसार जिउन थालेका छौँ। अनि यो स्वभाव चाहिँ के हुन्छ? दिनानुदिन बदलिँदै बदलिँदै जान्छ। यसको बारेमा पावलले दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा स्पष्ट बताउँछन्। उनले यसरी भन्छन्, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ।
हाम्रो रूप चाहिँ के हुन्छ? जुन दिन येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ त्यो दिनदेखि उहाँ हाम्रो सृष्टिकर्ताको महिमातिर हामी उक्लँदै, भर्याङबाट माथि उक्ले जस्तै हामी उक्लँदै उक्लँदै आत्मिक जीवनमा दिनानुदिन परिपक्वतातिर हामी लम्कँदै ख्रीष्टको जस्तै स्वभाव गुण भएर हामी माथि माथि उक्लँदै जान्छौँ र हाम्रो रूप पनि बदलिँदै बदलिँदै हाम्रो स्वरूप उहाँकै स्वरूप जस्तै स्वरूपमा बदलिँदै बदलिँदै जाँदछ। र हामी यसरी के गर्दछौँ? उहाँको स्वरूपमा नयाँ हुन्छौँ भनेर पावलले कलसीको पुस्तकको 3 अध्यायमा 3 अध्यायको 10 पदमा बताउँछन्। उनले यसरी भन्छन्, र नयाँ स्वभाव धारण गरेका छौ जो आफ्ना सृष्टिकर्ताको अनुसार ज्ञानमा नयाँ भइरहेको छ। अब हामीले पुरानो स्वभाव त्यागेका छौँ, परमेश्वरको गुण हामीले धारण गरेका छौँ, त्यो हो नयाँ स्वभाव। अनि त्यो नयाँ स्वभाव कस्तो हुन्छ? त्यो नयाँ स्वभाव चाहिँ ख्रीष्टको अनुसारको हुन्छ, जुन कुरा पावलले फिलिपीको 2 अध्यायको 3 पददेखि 8 पदसम्म बताएछन्। त्यो चाहिँ के हो भन्दाखेरि 3 पदमा यसरी भनेको छ, फिलिपीको 2 अध्यायको 3 पदमा, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानु। अब आफ्नो स्वार्थमा केही गर्ने होइन, तर आफूभन्दा अर्को व्यक्तिलाई नम्रतामा हामीले श्रेष्ठ ठान्नु पर्दछ, किनभने ख्रीष्ट येशूले त्यही गर्नुभयो। ख्रीष्ट येशूको त्यो स्वभाव थियो, त्यो स्वभाव हामीले धारण गर्नु पर्यो। 4 पदमा, तिमीहरू हरेकले आफ्नो हित मात्रै नखोज, तर अरूको हितलाई पनि ध्यान देऊ। अब आफ्नो हितलाई मात्र होइन, अरू व्यक्तिको हितलाई पनि हामीले, अरू व्यक्तिको स्वार्थलाई पनि, अरू व्यक्तिको भलाइको निम्ति पनि सोच्नु पर्यो। अनि 5 देखि 8 सम्म भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। भनेको मतलब उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर मान्छेको रूपमा आएपछि म परमेश्वर नै हुँ, मान्छेको जस्तो मैले किन जीवन जिउने भनेर उहाँले जिद्दी गर्नु भएन। आफ्ना कतिवटा कुराहरू बलिदान गर्नुभयो अनि आफ्ना के भन्ने अवसरहरू, आफ्ना इच्छाहरूलाई उहाँले बलिदान गर्नुभयो अरूको भलाइको निम्ति। तपाईँ र मैले पनि जिद्दी गर्नुहुन्न, आफ्ना कतिचोटि स्वार्थका कुरा, आफ्ना इच्छाका कुराहरूलाई अरूको भलाइको निम्ति हामीले बलिदान गर्न सिक्नुपर्छ। 7 पदमा, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। आफूलाई रित्याउनु भयो, आफ्नो कुरा सबै ईश्वर हुनुहुन्थ्यो, तर मान्छेको शरीरमा आउनुभयो, कमारा हुनुभयो। एउटा मालिक सृष्टिकर्ता व्यक्ति एउटा सेवक कमारा हुनुभयो। तपाईँ र म पनि यहाँ रित्याउनु भनेको चाहिँ आफूलाई होच्याउनु, मान्छेको रूप धारण गर्नु हो। र तपाईँ र म जो छौँ आफूलाई होच्याउनु, सेवामा लाग्नु चाहिँ के हो? रित्याउनु। रित्याउनु भनेको सम्पूर्ण भाका भौतिक चिजहरू रित्याउनु भन्न खोजेको होइन, आफूलाई सेवामा प्रयोग गर्नु, होच्याउनु, नम्रतामा लगाउनु, त्यो चाहिँ रित्याउनु हो। अनि 8 पदमा, स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भएर मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। अर्को होच्याउनु भयो पनि भनेको छ र अनि आज्ञाकारी हुनुभयो। त्यसकारण तपाईँ र मैले पनि अरूको अगाडि आफूलाई विनम्र तुल्याउनु पर्दछ। अरूको अगाडि देखिन मात्रै, विनम्र देखिने मात्र होइन, भित्रदेखि नै हामी विनम्र हरेक समय, अरूको अगाडि मात्रै होइन, हामी स्वभावैले विनम्र हुनुपर्दछ र परमेश्वरमा हामी मृत्युसम्म आज्ञाकारी हुनुपर्छ। जस्तो सुकै अप्ठ्यारो परिस्थिति आओस्, येशू ख्रीष्टलाई हामीले त्याग्नुहुन्न। येशू ख्रीष्टको वचन पालन गर्न हामीले कहिल्यै पनि चुक्नु हुँदैन, कहिल्यै पनि उहाँको वचनलाई उल्लङ्घन गर्नु हुँदैन। र उहाँको गुण, उहाँमा परमेश्वरको वचनमा आज्ञाकारी, उहाँमा आज्ञाकारी भएर हिँड्नुपर्छ। यसो भयो भने हामी संसारका आम मानिसहरूभन्दा आफ्ना चालचलनमा फरक हुन्छौँ। ख्रिस्टियनहरू कसरी संसारका आम मानिसहरूभन्दा आफ्ना चालचलनमा फरक हुन्छन् भन्दाखेरि, पहिलो कुरो ख्रिस्टियनहरूले, एउटा साँचो ख्रिस्टियनले बदला लिँदैन। दोस्रो कुरो, एउटा साँचो ख्रिस्टियनले शत्रुलाई पनि प्रेम गर्छ। र तेस्रो कुरो, एउटा साँचो ख्रिस्टियनले परमेश्वरको गुणहरूलाई आफूमा धारण गर्दछ। आज तपाईँ र म पनि त्यस्तै हुन सकौँ, यो वचनले भने जस्तै हुन सकौँ। आउनुहोस् हामी एकछिन छोटो प्रार्थना गरौँ र प्रभुलाई भनौँ कि प्रभु, मैले शत्रुहरूलाई, मेरो विरोधीहरूलाई बदला लिने होइन, सम्पूर्ण कुरा तपाईँ परमेश्वरकै हातमा सुम्पिदिन सकौँ। मैले आफ्ना शत्रुहरूलाई प्रेम गर्न सकौँ र ममा दिनानुदिन तपाईँको स्वभाव, तपाईँको गुण विकास हुँदै गएको होस्। म तपाईँको स्वभावमा, गुणमा बढ्दै बढ्दै जान सकौँ भनेर हामी एकछिन प्रार्थना गरौँ यो कुराको निम्ति। साथै हाम्रो एकजना बहिनी सेरस्पा बहिनीले यहाँ मेसेज पठाउनु भएको छ, उहाँलाई कोरोना पोजिटिभ भएको छ, हस्पिटलमा छु, प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। र तपाईँहरूले पनि आफ्नो प्रार्थनामा उहाँलाई निरन्तर सम्झिदिनु होला। यतिखेर धेरै कतिजना व्यक्तिहरू अब काठमाडौँमा अहिले कोरोनाको महामारी, काठमाडौँको साथै नेपालका विभिन्न ठाउँमा यो महामारी फैलिँदैछ। काठमाडौँमा त लगभग हरेक घरमै कोरोनाको बिरामी छ कि जस्तो पनि भइरहेको छ। हामी प्रार्थना गरौँ कोरोनाले वर्षक नछोस्, छोए पनि यसले ठुलो क्षति नगरोस्, हामीले छिट्टै यसलाई विजय गरेर निको हुन सकौँ भनेर हामी एकसाथ यसको निम्ति पनि प्रार्थना गरौँ। आउनुहोस् एकछिन हाम्रा शिरहरू झुकाउँदै, हाम्रा आँखाहरू बन्द गरेर परमेश्वरको सन्मुख हामी प्रार्थनामा जाउँ। दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यो संसारदेखि तपाईँको आफ्नो पवित्र जाति हुनको निम्ति बोलाउनु भयो। पवित्र भनिएकै तपाईँको निम्ति अलग गरिएको। आज हामी संसारका आम मानिसभन्दा फरक अलग्गै छौँ, किनभने हामीलाई तपाईँले पवित्र जाति तुल्याउनु भएको छ र आम मानिसहरूले हामीलाई हेर्ने दृष्टिकोण पनि फरक छ। हामीबाट उनीहरूले आशा गरेको हामी पुरा पवित्र भएर जीवन जिउँ भनेर उनीहरूले आशा गरेका छन् र तपाईँ परमेश्वरले पनि त्यसैको निम्ति बोलाउनु भएको छ। र आज हामी पनि तपाईँ परमेश्वरको बोलावट अनुसार जीवन जिउन सकौँ। आज संसारका मानिसहरूभन्दा पनि हामी फरक हुन सकौँ यी चालचलनमा कि हामीले हाम्रा शत्रुहरूको अर्थात् हाम्रा विरोधीहरूको मुकाबिला नगरौँ, उनीहरूलाई बदला नलिउँ। हाम्रा जे जति शत्रुहरू छन् हाम्रो विरुद्धमा काम गर्ने, हामीलाई दुःख दिने, सताउने, हामीलाई नराम्रो कुभलो गर्ने ती हरेक व्यक्तिहरूको निम्ति यस समय हामी उनीहरूलाई क्षमा दिँदछौँ। प्रभुज्यू, तपाईँले क्षमा गर्नुहोस्, उनीहरूलाई तपाईँले पुरा रूपमा परिवर्तन गर्नुहोस्, उनीहरूलाई हामीले प्रेम देखाउन सकौँ, प्रेम प्रकट गर्न सकौँ, उनीहरूलाई स्वीकार्न सकौँ, उनीहरूको जीवनलाई परिवर्तन गर्नुहोस्, उनीहरूलाई प्रशस्ति आशिष दिनुहोस्। जसरी तपाईँ ख्रीष्ट येशूले आफ्ना शत्रुहरूलाई प्रेम गर्नुभयो, त्यसै गरी आज हामीले पनि आफ्ना शत्रुहरूलाई प्रेम गर्न सकौँ। तिनीहरू भोका छन्, नाङ्गा छन् भने तिनीहरूलाई खुवाउन सकौँ, तिनीहरूलाई हामीले पहिरनले पहिराउन सकौँ। तपाईँ प्रभुले हामीलाई त्यो अवसर दिनुहोस्, त्यो हृदय दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। अनि प्रभुजी, हाम्रो पुरानो मनुष्य त मरिसकेको छ, त्यो क्रुसमा तपाईँ ख्रीष्ट येशूसँगै टाँगिसकेको छ। अब यो जुन मनुष्यत्व छ, जुन स्वभाव छ, यो त तपाईँ ख्रीष्ट येशूबाट हामीले पाएका छौँ। तपाईँ ख्रीष्ट येशू हामीमा जिउनुहुन्छ। अनि प्रभु, दिनानुदिन हामी तपाईँको स्वभावमा नयाँ नयाँ हुँदै, तपाईँको स्वभावमा बढ्दै बढ्दै तपाईँको महिमातिर हामी पुग्न सकौँ, तपाईँको पुरा स्वरूप हामीले एक दिन प्राप्त गर्न सकौँ भनिकन हामी प्रार्थना गर्दछौँ। तपाईँ प्रभुले हाम्रो जीवनमा अचम्मको काम गर्नुहोस्, हामीमा तपाईँको गुण विकास हुनमा तपाईँले सहायता गर्नुहोस् र हामीले आफ्नो पुरानो भ्रष्ट जीवन त्यागेर अब तपाईँ ख्रीष्ट येशूको जस्तो पवित्र, विनम्र, आफैलाई रित्याउने, तपाईँ परमेश्वरमा आजीवन आज्ञाकारी हुने अनि सबैलाई आफूभन्दा अरूलाई श्रेष्ठ ठानेर नम्रतामा उचाल्ने, आफ्नो हितलाई मात्र होइन अरूको हितलाई पनि ध्यान दिने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। धन्यवाद छ। यो समय हामी प्रार्थना गर्दछौँ सेरस्पा बहिनीको निम्ति। त्यो बहिनीलाई जुन बिमार लागेको छ, यतिखेरको महामारीले छोएको छ, हे परमप्रभु तपाईँले छुनुहोस्, उनलाई पुरा रूपमा निको पार्नुहोस्, त्योदेखि त्यसमाथि विजय दिनुहोस्। सेरस्पा बहिनी मात्र होइन, यतिखेर धेरै नेपालमा संसारभरि कोरोनाले धेरै मानिसहरू ग्रसित छन्। प्रभु उनीहरूलाई तपाईँ परमेश्वरले पुरा रूपमा निको पार्नुहोस्। कतिचोटि हाम्रा आफन्तजनहरू, मण्डलीका सदस्यहरू, तपाईँका जनहरू कोरोनाबाट ग्रसित छन्, कति मृत्युको मुखमा सङ्घर्ष गरिरहेछन्। हे प्रभु तिनीहरूलाई तपाईँले बचाउनुहोस्। भर्सक हामीलाई यो कोरोना लाग्न नदिनुहोस्। यदि लागिहाले तापनि त्यसमाथि तपाईँले विजय दिनुहोस्, शक्ति सामर्थ्य दिनुहोस्, सबैलाई निको पार्नुहोस्, हाम्रा हरेक सदस्यहरूलाई निको पार्नुहोस्, हामीलाई पनि तपाईँले सुरक्षित साथ राख्नुहोस् भनिकन हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद छ, तपाईँको वचन सुनेका छौँ। अब यो वचन पालन गरेर तपाईँ प्रभुका पवित्र जन भएर संसारका आम मानिसहरूभन्दा फरक ढङ्गले हामी चाल चलनमा शुद्ध हुन सकौँ भन्दै हाम्रो सबै प्रार्थना बिन्ती चढाउँछौँ हामीलाई माया गर्ने प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। यहाँहरूलाई धेरै धन्यवाद। यहाँहरू जो जो मसँगै अहिले यो आराधना सेवामा, वचनको सेवामा हुनुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। र अर्को हप्ता यसै गरी हामी भेला हुनेछौँ। र अब यहाँहरूबाट म बिदा हुन चाहन्छु। यहाँहरू अहिले यो कोरोनाको महामारीको कारणले एकदमै होसियारपूर्वक जीवन जिउनुहोला। केही गरी लागिहाल्यो भने पनि राम्रोसँग अरूलाई नसरोस्, आफ्नो परिवारका सदस्यलाई पनि नसरोस् र आफू पनि एकदमै गम्भीर बिरामी नहौँ भनेर खानेकुरामा, जीवन जिउने कुराहरूमा, जीवनशैलीमा परिवर्तन गरेर जीवन जिउनुहोला र सुरक्षित रहनुहोला भन्दै यहाँहरूबाट बिदा चाहेँ। सबैलाई जय मसीह।